ईहि पस्सिको, आउ र हेर, कम एन्ड सी, भाग 1। ईहि पस्सिको तथागत बुद्धद्वारा सर्वसाधारण सबैका लागि निमन्त्रणा गर्न प्रयुक्त पाली वाक्यांश हो, जसको नेपाली अर्थ हुन्छ आउ र हेर, आउ र विश्वास गर, कम एन्ड बिलिभ होइन। आउनु अनि सत्यहरूलाई जस्ताको त्यस्तै जान्न, हेर्ने कला, the art of observation सिक्नु भन्ने उद्घोष हो, जसद्वारा प्रत्यक्ष अनुभूति, डाइरेक्ट एक्सपिरियन्स या फर्स्ट ह्यान्ड एक्सपिरियन्सको लागि स्वयंको व्यक्तिगत अनुसन्धान, सेल्फ इन्क्वायरी र व्यक्तिगत विकास, सेल्फ डेभलपमेन्टबाट दुःख मुक्तिका लागि निमन्त्रणा, इन्भाइटेसन हो। महासम्बोधि महाकरुणावान गुरुशास्ता सम्यक सम्बुद्धको बोलावट र आह्वान हो। उक्त वाक्यांशले मानव जातिलाई विश्वास वा अरूहरूले भनेका र सुनेका भरमा भर पर्नुको सट्टा आफ्नै अनुभवहरूद्वारा धर्मका शिक्षाहरूलाई जाँचेर अन्वेषण गरेर प्रमाणित भए मात्र विश्वास गर्न र स्वयं आफूमा भएका असहज र अस्थिर स्थितिहरूबाट सहज, सरल र स्थिर हुन उत्प्रेरित र प्रोत्साहित गर्दछ। यो शिक्षाहरूसँग सक्रिय रूपमा संलग्न हुन र व्यक्तिगत अभ्यास र अवलोकन मार्फत तिनीहरूको सत्यता हेर्न एउटा सम्पूर्ण रूपले मुक्त र सम्पूर्ण रूपले जागृत बुद्ध पुरुषको निमन्त्रणा हो। आफैले आएर हेरेपछि वा भोगेपछि, खासमा अनुभव गरेपछि मात्र थाहा हुने हो। र यो धारण गर्न लागेको धर्म कति ठिक अनि यो ज्ञान र विधिहरू शीघ्र फलदायी छ कि छैन भन्ने कुरा भोगेपछि मात्र थाहा हुन्छ। किनकि सत्कर्मको फल अहिले र यसै जीवनमा नै प्राप्ति हुनु अति आवश्यक हुन्छ, सुन्दर हुन्छ र लाभदायक हुन्छ। अन्यथा जिउँदो हुँदा नपाएको सुख, शान्ति, आनन्द, निर्भयता र सन्तुष्टि फेरि मरेपछि पाइन्छ भन्ने कुराको विश्वास कसरी गर्नु? फेरि कतिलाई लाग्न सक्छ, संसारमा अन्य रमाइलो र मस्ती अनि इच्छा लागेका कुराहरू गरेर किनेर पनि त खुसी र सुखी हुन सकिन्छ नि त, सकिँदैन र? के शान्ति, आनन्द, खुसी, सन्तुष्टि, निर्भयता जस्ता आदि गुणहरूका लागि धर्मकै शरणमा जानुपर्ने र साधनाकै माध्यमद्वारा दुःख कष्ट सहेर आफूलाई तपाउनु पर्ने भन्ने जरुरी छ र? उत्तर हो, जरुरी छ, एकदम जरुरी छ। बाह्य भौतिक काम कुराहरूले दिने खुसी भनेको त अस्थायी र क्षणिक, नेपाली उखान जस्तो दुई दिनको रामछाया भन्ने हो। फेरि ऊ जन्मजात नै हिरा नै भएर जन्मेको रहेछ भने पनि त्यसलाई मूल्यवान, चमचमाउँदो, आकर्षक बनाउनका लागि सही तरिकाले प्लानिङ, कटिङ, ब्रुटिङ र पोलिसिङ जस्ता प्रक्रियाहरूबाट गुज्रिनुपर्छ। अन्यथा नेपालीमा छेबारोले चाटेको ढुङ्गा भनिने सामान्य क्रिस्टल पत्थर वा सिसाको टुक्राभन्दा खासै फरक देखिँदैन। त्यसैले दुःख र असन्तुष्टिहरूलाई सुख, शान्ति, सन्तुष्टि, निर्भयता अनि आनन्द र मुक्तिमा रूपान्तरण गरेर मानव कल्याण गर्ने शक्ति आफूले अवलम्बन गर्ने गरेको धर्म र साधना विधिहरूमा अन्तर्निहित छ कि छैन? धार्मिकताको गुण र सम्यक संस्कारको विकास अनि आफ्नो रिसा, अशान्त र सदाजसो असन्तुष्ट स्वभावमा परिवर्तन आउन सुरु भयो कि भएन? आऊ अनि प्रयोग गर र जाँचेर हेर। बुद्धको आशय हेर्ने, सिइङ भन्दा पनि अनुभूत गर्ने, एक्सपिरियन्स गर्ने भन्ने हो। आउनु र अवलोकन गर्नु वा अनुभव गर्नु दुःखलाई सुख, शान्ति, परमानन्द, सन्तुष्टि, भयरहित अवस्था र मुक्तिमा परिणत गर्नका लागि उपलब्ध अनगिन्ती असंख्य शिक्षा र विधिहरूमा शील, समाधि र प्रज्ञा, अनुभूति र प्रत्यक्ष अनुभवजन्य ज्ञानमा आधारित शिक्षाले मात्र दुःखलाई सुख, अशान्तिलाई शान्ति, असन्तुष्टिलाई सन्तुष्टि, आनन्दरहित अवस्थाहरूबाट आनन्द तिरेक अवस्था, भय वा डर त्रासबाट निडर र निर्भयता विभिन्न खाले बन्धनहरूबाट मुक्तिमा रूपान्तरण गर्ने प्रभावकारी सरल बुद्धि र तर्कसङ्गत विधि र उपाय भनेकै निम्न अनुसारको ज्ञान, साधन र विधिहरू हुन्। र यी तीन शील, समाधि र प्रज्ञा फेरि स्वयं आफैमा परिपूर्ण छन् भनेर बुद्ध बताउनुहुन्छ। शील समाधि पय्या केवलं परिपुन्नं। साथमा चार प्रकारका आर्य सत्यहरू, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद वा द्वादश निदानको जानकारीका साथै अन्य अन्य विधि व्यवहारहरू जस्तै ब्रह्मविहार, मैत्री, करुणा, मुदिता र उपेक्षा अर्थात् भर्चुअस वे अफ लाइफ मूलभूत रूपमा रहेका छन्। यी उपरोक्त बुद्ध शिक्षाहरू परियत्ति अर्थात् शिक्षा ग्रहण गर्नु, पटिपत्ति लिएको शिक्षालाई व्यवहारमा उतार्नु अनि पटिभेद जसको अर्थ हुन्छ प्राप्त अनुभव र शिक्षालाई केस्रा केस्रा केलाएर फरक छुट्याएर सारलाई सार र असारलाई असार भनेर विपश्यना भावनाको शान्त अवस्थामा विशेष रूपले नै बुझ्नु र जान्नु भन्ने हो। र मुख्य कुरा भनेको तथागत बुद्धले भन्नुभएको ईहि पस्सिको आउ र हेर, अन्यत्र जस्तो आउ र विश्वास गर, फलको लागि कसैको आश र कृपा अनि आशीर्वादको पर्खाइमा रहनु पर्दैन। जसले जीवनमा धर्मलाई ठिकसँग र गम्भीरतापूर्वक लागू गर्यो उसले परिणाम पनि तुरुन्तै पाउँदछ। अब अन्तमा ईहि पस्सिकोको साधनाद्वारा नै व्यक्तिगत अन्तर्दृष्टि, इन्साइट र अनुभूतिको प्राप्ति हुन जान्छ। आफ्नै वेदना, विचार, भावना र कार्यहरूको सहज रूपमा अवलोकन गर्न सक्ने सामर्थ्यको विकास हुन जान्छ।
साधनामा पुरै पाकिसकेमा बिना श्रम, बिना तनाव, बिना झन्झट, केवल द्रष्टा भाव, बोधपूर्ण अवस्था मात्रै बाँकी रहन्छ।
यसै हेर्ने र अनुभूत गर्ने कलाको साधनाद्वारा नै मनको अन्तरतम तलमा लुकेर बसेको संस्कारहरू, पूर्वाग्रहहरू अनि बानीहरूलाई उजागर गर्न सकिन्छ। यी पूर्व संस्कारहरूद्वारा नै दुःख र पीडामा लैजान भूमिका खेलेको हुन्छ। यही आत्मअनुसन्धान र अवलोकनको प्रक्रियाले व्यक्तिगत रूपान्तरण, बुद्धि र करुणाको विकासका लागि मार्ग प्रशस्त पनि गर्दछ। संक्षेपमा ईहि पस्सिकोको अवधारणाले व्यक्तिहरूलाई आत्मखोज, अन्तर्दृष्टि र मुक्तिको यात्रामा लाग्न सशक्त बनाएर लाभान्वित हुने तरिकामा आउन र अवलोकन गर्न प्रोत्साहित गर्दछ। प्रत्यक्ष अवलोकन र चिन्तनहरूद्वारा नै मानिसहरूले अस्तित्वको रहस्यहरू खोल्न सक्छन्, सीमितताहरूबाट पर जान सक्छन् अनि धर्मको गहिरो सत्यहरूलाई जगाउन सक्छन्।
आजलाई यति।